हामी एउटा घरमा त जानु नै पर्छ हो। त्यहाँदेखि फेरि मेरो आफ्नो पर्ने हुनुहुन्छ जयपुरमा हो, बुधबारे भन्ने ठाउँमा। अन्त हामी चाहिँ फेरि निस्क्यौँ, हामी दुईजना चाहिँ स्कुटीमा। अब हेर्दै जानुहोस् है, हामी हिँड्दैछ, स्कुटीमा जाँदैछौँ। यो त हामी चाहिँ बुधबारे जयपुर भन्ने जग्गा जाँदैछौँ हो, जो चाहिँ चारलीबाट जाँदो रहेछ, इलाम जाने बाटोपट्टि पर्छ।
अझै 3 किलोमिटर रहेछ, यहाँ देखाइदेऊ न।
अब 3 किलोमिटर रहेछ है, 3 किलोमिटर रहेछ। यहाँनिर चाहिँ फेरि एउटा डर चाहिँ के भयो भन्दा चाहिँ, मलाई चाहिँ हेलमेट लगाएको छुइनँ मैले हो। हेलमेट लाउनु पर्दैन पछाडि बस्नेले भन्यो हो। हुन त अब आफ्नो सेफ्टीको लागि हो, तर हेलमेटै छैन रहेछ। मैले चाहिँ हेलमेट लगाएको छुइनँ। यहाँनिर चाहिँ कुदाउनु हुँदैछ, जाँदैछौँ हामी, मजा आउँदैछ। उयहाँनिर अगाडि चाहिँ एउटा चोक रहेछ अरे होइन, त्यहाँबाट चाहिँ उता पस्नु पर्ने रहेछ, हामी चाहिँ लेफ्टपट्टि पस्नु पर्ने रहेछ। अब हामी चाहिँ त्यता पस्दैछौँ, पस्छौँ अलिकति अगाडि गएर। यहाँबाट होला हौ, होइन? ए, होइन रहेछ।
अगाडि चोक हो।
पश्चिम उत्तर जानु भन्छ यहाँ त। सम्झिँदा सम्झिँदा हुने रहेछ, कता हो कसो हो भन्दै। यहाँबाट होला है, सोधौँ न र पनि यहाँनिर। जयपुर जाने यतै हो? जयपुर यताबाट जान्छ? जान्छ अरे, लु जाउँ त। हुन्छ।
ए, यो चोक कता कता देखेको जस्तो पनि लाग्छ। अनि यहाँदेखि कहाँ हो?
यहाँबाट अब अलिक अगाडि अझै एउटा उयो छ। ए, के किन्नु पर्दैन? के किन्नु पर्छ त यहाँनिर? के किनौँ न है। यहाँ मेरो हजुरआमा, घरको हजुरआमाको चाहिँ, मेरो हजुरआमा, घरको हजुरआमा जेठी, यहाँ उता रेलिङको, यहाँ चाहिँ मेरो कान्छी हजुरआमा हो, हो। यहाँनिर चाहिँ यता चाहिँ हुनुहुन्छ हजुरबुवा, यहाँनिर हुनुहुन्छ हजुरबुवा हुनुहुन्छ, कान्छा हजुरबुवा। अरू दाजु काकाहरू चाहिँ बाहिर बाहिर निस्किनु हुँदैछ, कता काठमाडौँ है, कता खै काकी, काकी, ए यहाँ कान्छी काकी, कान्छी काकी यहाँनिर।
नमस्ते।
काका बिजी हुनुहुँदो रहेछ किचनमा। काकालाई, काका बिजी। नानी सुतेको छ होला। भ्लगमा।
हामी चाहिँ एकछिन अलमल भयो क्या बाटो। पहिला आएको, तर हामी यता शनिश्चरेको बाटो आएकोले गर्दाखेरि चाहिँ हामी अलिकति बाटो अलमल भएछ कि, एकछिन टाइम लाग्यो खोज्दा खोज्दा, तर फाइनली हामी आइपुग्यौँ है। ए, आउने बित्तिकै मैले चाहिँ यहाँ मही पाएँ हो। अब यो मजाले यहाँ मही खाने हुन्छ नि।
ए, यहाँ हेर्नुहोस् है, गाई चाहिँ कत्रो कत्रो गाई चाहिँ छ यहाँनिर है। कति केजी, कति लिटर दुध दिन्छ हौ? आम्बो, 18 लिटर दुध दिने गाई। यहाँ हेर्नुहोस् है, यस्तो छ। यहाँ त अझै पहिला त भैँसी पनि थियो, अहिले त छैन रहेछ भैँसी चाहिँ।
अहिले त रिड्युस गरेको नि त, पाँचवटा थियो।
त्यही त है, यस्तो गाईको खाने ठाउँहरू यस्तो छ। गाई नै अब कत्रो कत्रो छ अन्त 18 लिटर दुध दिने भनेपछि त अन्त आम्मामामा, भयङ्कर हो नि। यस्तो सफा गाईको थला। यहाँनिर घाँस, के पो भन्छ यसलाई, दाना काट्ने मसिन, यो यसरी काट्ने गर्नुहुन्छ यहाँनिर गाईको लागि। यस्तो छ बारीतिर त कति हो कति सब्जीहरू त यहाँनिर त। यहाँ त केही किन्नु पर्दैन, डल्लै आफ्नो बारीको डल्लै तेलदेखिको लिएर सागपात चामल के पनि सब अर्ग्यानिक। यहाँ हेर्नुहोस् यी कोपीहरू, यो चाहिँ फुलकोपी छ है, त्यो चाहिँ ब्रोकाउली होला यो।
उताको ब्रोकाउली, बन्दकोपी।
बन्दकोपी यहाँ हुँदै रहेछ।
धनियाँको रुखहरू छ, त्यहाँ धनियाँको रुख हो।
खै, ए धनियाँ ऊ, ए धनियाँ त अबि क्या दामी हरियो हरियो ठसठसी रहेछ धनियाँ। यहाँ हुँदैछ सब्जी पातहरू डल्लै। सिमी, आमामा, ऊ सिमी फलेको छ बारीमा, लटरम्मै छ। यो चाहिँ उयसको है, लिचीको बोट नि, लिचीको बोट।
सुपारीहरू माथि माथि सुपारी।
अब यता टमाटर फल्दैछ।
के के हो के के यहाँ त।
यो टमाटर छ, ऊ घर तरुलमा माथि।
आमामाम, यी टमाटर। ऊ माथिको लहरा चाहिँ घर तरुल अरे भन्नुहुँदैछ। यहाँ त अब आँखाले भ्याइन्जेलसम्म पर परसम्म जमिनमा चाहिँ सबै लाउनु भएको छ।
उहाँ पर आलुबारी।
अहिले बारीमा चाहिँ मकै रहेछ अनि आलुबारी, आलुहरू रोप्नु भएको रहेछ है। यहाँ यस्तै छ, यहाँ आउँदा चाहिँ मजा आउँछ।
आम्मामामा, यहाँ ब्रोकौली रहेछ पुरै फलेको। क्या दामी फलेको हो। आम्मामामामा, हेर्नु त।
धनियाँ पल्लोपट्टि।
ब्रोकौली।
पल्लो ड्याङमा धनियाँ रहेछ।
हेरिहाल्नुहोस्, यहाँनिर धनियाँ रहेछ फेरि।
त्यहाँदेखिको उता साग रहेछ।
धनियाँ, धनियाँ, धनियाँ। यो चाहिँ के को साग हो अगाडिको?
त्यो साग हो, के साग हो? सोपको साग होला हौ।
सोपको हो यो? सोपको सागको सेन्ट त दामी आउँछ नि। यो सोपको साग हो? सोपको हो? आम्मामा, के बिघ्न फलेको है?
सोपै जस्तो लाग्यो।
होइन, सेन्ट छैन सोपको। सेन्ट आउँछ नि।
गाजर हो? होइन नि, गाजर, गाजर, गाजर।
अँ, यस, गाजर। यी मैले फेदमा देख्दा याद भयो।
पल्लोपट्टि रहेछ गाजर पुरा।
गाजर।
उयो, उयो पर ऊ गाजर। यहाँ पनि रोप्नु भएको रहेछ है, हेरेर जाने।
गाजर, यी यहाँ हेर्नुहोस् ल, तपाईँलाई देखाउँछु। यी गाजर, गाजर रहेछ यो डल्लै।
पल्लोपट्टि आलु।
त्यहाँदेखि यहाँ आलुहरू। बारीहरू त ऊ परसम्म बारी छ। के के छ यहाँनिर अब।
उयो रहेछ,
यो त बारी घुम्नै मजा आउँछ यहाँतिर चाहिँ नि है। है रेखा?
घिउसिमी रहेछ हौ यहाँ।
घिउसिमी पनि रहेछ, यी भर्खर फल्दै रहेछ।
घिउसिमी रहेछ।
बारी त अन्त आम्मामामा।
यतातिर मजा आयो मलाई।
अन्वेषा कोपी बोक्नु सक्छस्?
एउटै कोपी त अन्त 2 केजी जस्तो। अझ यहाँ त मुलाहरू पनि त कम्ता उखाल्ने टाइम भयो नि त। यो तोरी कुट्नु भएको है, तोरी दाल, म कालो दाल भन्दै थिएँ कि तोरी चाहिँ यसरी अब कुटेर हेर्नुहोस् ल, यसरी बारीमा त्यो अब पहेँलो भएको जति चाहिँ पाक्छ होइन, दाना बस्छ। अन्त यसरी कुटेर चाहिँ तोरी चाहिँ अब केला
यहाँ छ दाना।
दाना यहाँ यहाँ खिच्नुहोस्। यहाँ त हामी उता इन्डियाबाट आएको हो, कालिम्पोङबाट।
कहाँ बुनुहरूको घर कहाँ हो? कालेबुङको हो?
हजुर
भान्जीहरू हो कि क्या हो?
हजुर हो त,
हजुर हो त। ए यहाँ तोरी आउनु भएको
ए मम्मी पनि आउनुहुन्छ?
आउनु भएको छ।
छ त मम्मी, यहीँ हुनुहुन्छ घरमै।
ए कहाँ यहीँ? नमस्कार।
नमस्ते।
नमस्कार। मम्मीसँग चाहिँ चिना परिचय होला तपाईँको?
हामी चाहिँ
छ त।
हजुर, हामी चाहिँ अब धेरै वर्षमा आयौँ।
अनि त पोर्पा कतिखेर आउनुभयो रहेछ?
आएको थियौँ त, हामी 5 वर्षहरू जस्तो भयो अगाडि।
हजुर, 4-5 वर्ष अगाडि आएको पहिला।
दाल
कस्तो दामी जग्गा है यहाँ, बारीहरू बारी बारी भएको जग्गा।
म चाहिँ सम्झेँ कि दाल पिस कुट्नु भएको होला भनेर, तोरी रहेछ।
होइन त, तोरी हो।
अब यो घाँस चाहिँ के गर्नु? हामी त सङ्क्रान्ति मनाउँदैछौँ अहिले
छिट्टै सङ्क्रान्ति मनाएको छौँ साँच्ची नै। हामी त तरुल खाँदैछौँ है खाजा यी एकदम भर्खर खनेको यी त ताजा ताजा, कस्तो दामी छ है खाजा चाहिँ हाम्रो। कोपीको अचार बनाउनु हुँदैछ यहाँनिर है। आमाम के मजाले कत्रो बोलमा बनाउनु भएको आमाम।
एक बट्टा कालिम्पोङ पठाइदिन आँटेको, एक दुई दिनमा अमिलिन्छ।
आमाम के दामी।
रेखा त्यहाँबाट एउटा ट्राई गरी हेर्नु नि, अमिलियो कि बा त्यो बट्टाहरूबाट।
यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। मम्मी
नमस्ते,
यहाँ घरको बुहारी नाति, यहाँ घरको
उभिएर भन्नुहोस् न, यहाँ हाइट मिलेन।
मेरो ठुलो आमाको हो नातिनी बुहारी ठुली।
नमस्कार।
अन्त यताभित्र पनि हुनुहुन्छ है।
एउटा प्लेटमा सबै थोकको चाखे हुन्छ।
यता चाहिँ मेरो ठुली आमाको नातिनी बुहारी कान्छी।
ए अन्त यहाँनिर हेर्नुहोस् न, यहाँ पुरा बोतलको अचारहरू हाल्नुभएको रहेछ। हेर्नु नि, अचारको भेराइटी रहेछ यहाँ। के के को हो अचार? के अरे रेखा तिमीले?
के अरे अचार चाख्नुहोस् ल भनेको हौ।
ए अँ, चाखौँ न एक दुईवटा, के के को रहेछ यहाँनिर। त्यही त भेराइटी अचार रहेछ कि, एउटा एउटा चाहिँ चाखौँ न।
यो भयो मुला,
मुला जस्तो छ, दुइटा हालिदेऊ न भइहाल्छ। यहाँनिर दुई दुईवटा हाले पनि भरि हुने रहेछ त्यो त।
अचार खाएर आउँछ होला है।
भर्खरै अस्तिकै शनिबार कहिले हाल्नुभएको अरे है?
नानीहरू आयो। ए यो त बोतलको डिजाइन नै त्यो रहेछ नि, कोपी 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 बनाउनु हुँदैछ, अस्ति हाल्नु भएको अरे यो चाहिँ।
ए कोपीको अहिलेको एउटा चाखौँ न भइहाल्छ। खान्छस् अचार?
ऊ नानीहरूमा यता
त्यो पानी हाल्छ।
यसमा त पानी आएछ,
यो हेर नि, यो के को रहेछ? यो हेर त, खोल्दैन, टाइट रहेछ है।
टाइट भएको लिनु सकेन। यो के हो, ब्रोकौली?
ब्रोकोलीको पनि अचार रहेछ। आमामा लु है, अब अचार चाखेर बताउँछु ल तपाईँहरूलाई कस्तो रहेछ। कस्तो टेस्टी आमामा, भर्खरै सके पनि खाएर कि तिमी ट्राई गर त।
मिठो। हेलो नमस्ते रुपेश।
हेलो,
हेलो,
तपाईँहरू भ्लगर हो?
हो त, हामी भ्लगर हो त। अन्त तिम्रो नाम त रुपेश होइन?
अँ।
अब कहाँ स्कुलबाट आएको? तिमी कुन क्लास पुग्यो भन त?
7।
7। आमा ठुलो भएछ। हामी पहिला आउँदा कति क्लासमा थियो तिमी? 3मा थियो जस्तो लाग्यो, 3 कि 2मा थियो है?
टुमा।
अँ ठिकै छ। अन्त खबर ठिकै छ?
अँ, तपाईँहरू भ्लगर हो?
अन्त
युट्युब च्यानलमा हाल्नुहुन्छ कि टिकटक?
युट्युबमा ल च्यानल देखाउँछु ल अहिले, ल सब्सक्राइब गरिदियो ल।
देखाउनु त च्यानल। कति सब्सक्राइबर छ?
भर्खर सुरु गरेको, भर्खर सुरु गरेको। हेलो भाइ, तिम्रो नाम त के पो हो?
नमस्कार खै
भ्लग बनाउनु भएको?
हजुर, तपाईँको नाम के हो?
अन्जेस।
तपाईँको नाम के हो? तपाईँको नाम के हो भन्नुहोस् न पहिला।
अन्जेस।
हँ,
अन्जेस।
साह्रो भन्न,
बुझेन नि त नाम फेरि भन त लु।
मेरो नाम अन्जेस हो भन्न।
मेरो नाम अन्जेस हो नि।
अन्जेस, अन्जेस है। कुन क्लासमा छ तिमी?
भ्लग बनाउनु
3मा। आमा ठुलो भएछ तिमी पनि, हामीलाई चिन्दैन हो।
भ्लग बनाउनुहुन्छ?
अँ
यहाँ चाहिँ मेरो ठुली आमाको कान्छा छोरा।
अनि यस्तो स्वच्छ राम्रो बजारको हुँदैन।
हजुर,
यो त हामीले गोबर मल प्रयोग गरेको हो,
हजुर,
अरू त्यही हाल्नु।
दबाई औषधि केही गरेको छैन।
हजुर,
खोइ भयो, फल्दो रहेछ।
फल्दो रहेछ नि।
त्यही त है, कत्रो कत्रो फलेको अन्त।
यो त हेर्दै अन्त होइन,
त्यही हो, उनीहरूलाई फेरि मलहरू किन्नु ओर्नु धेरै पैसा लाग्छ होला नि त।
अनि उनीहरूलाई त नाफा चाहियो, हामीलाई नाफा चाहिएन, हामीलाई त खानु छ।
नाफा चाहियो। चाहिएन।
खानु क्वालिटी चाहियो नि त अब।
क्वालिटी चाहियो खानु, अब राम्रो चिज खानु पर्यो है, अर्ग्यानिक।
खानुको लागि अर्ग्यानिक चाहिँ खानु छ, खानुको लागि मात्रै हो। अनि आफन्तहरू कोही कोही बेला आउँदा ओर्दा दिन पाइयो भने आनन्द।
आनन्द है। तपाईँलाई डायबिटिज भयो?
छैन,
छैन है डायबिटिज।
छैन छैन।
डराउनु चाहिँ हुन्छ तपाईँ, डराउनु चाहिँ हुन्छ।
अलिक त्यो नै जोगिनु चाहिँ पर्छ भन्ने लागेको छ।
के हो यो बनाएको?
डायबिटिज छैन, छैन।
छैन, हुँदैन पनि, हुँदैन पनि।
म मजाले हुँदैन भएर हो भने त यत्रो श्रम गरिरहेको छु।
त्यही त, हुँदैन।
गाउँ डेल्नु निस्केको हौ, यसो गाउँ घुमौँ न भनेर अल्छी लाग्यो बस्दा बस्दा क्या।
परालहरू हेर यहाँ।
अल्छी लाग्यो भन्दा पनि अब मजा आउँदै थियो कि गफ गर्नु, तर पनि यसो गाउँ निस्क्यौँ भनेर नि घुम्नु मन लागेको छ नि।
केरा हो, केरा हो, केराको बोट
के चिन्दैनस् केराको बोट? साह्रै उयो पनि नहुन, के भएको हौ अन्त साह्रै बेसी
अन्त केराको त हो यो बोट।
होइन हो, यस्तै हो कि होइन?
उयो पनि नगर हौ। किन होइन हौ अन्त चिन्दैन क्या हौ केराको बोटहरू साह्रै बजारे नहुन।
त्यो त कुन चाहिँ भन्छ नि, होइन त्यो भन्छ नि एउटा केराको त्यो
थाम्बा,
थाम्बा हौ, ऊ मुनिको ठुल्ठुलो चाहिँ थाम्बा हो नि त अन्त।
केराको थाम्बा 3 बाई जम्मा।
अब यस्तो एउटै उयो रहेछ हौ गाउँ क्या, मजाको।
यो कुन सुपारी हो, यो
अब अलिकति बारी घर, अलिकति बारी घर, त्यस्तो खालको गाउँ रहेछ हौ।
बाटो चाहिँ अलिकति छैन रहेछ नि त है राम्रो।
तोरी है, तोरी एक थाक है।
हेर नि यहीँ तोरी है यो।
दुइटै तोरी रहेछ।
कुट्दै गरेको निस्किएको
पहेँलो र उयो रहेछ कालो तोरी। यहाँ त अब पुरै उनीहरूको त खेती नै हो नि त, आफ्नै घरको सबै। अन्त तेलधरी घरकै
दुवागढी अलिकति तपाईँहरूलाई देखाइदिएको नि हामीले। यहाँनिर यस्तो रहेछ है जग्गा चाहिँ, मजाको है, बारी सारी भएको जग्गा है, मजाको। यी बेलुका अब सबजना घर फर्किँदै गरेको दृश्य है,
बारीबाट।
बारी खेतबाट है, त्यस्तो रहेछ यहाँनिर चाहिँ।